मलाई के सिकाउन मन लाग्यो भन्दा आज बाइबलको सबभन्दा मुख्य वचन यूहन्ना 3:16। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, त्यहाँबाट उहाँले आफ्नो एकलौता पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ
आफ्नो एकलौटी दिनुभयो।
यसले अनन्त जीवन
नाश हुँदैन, तर के पाउँछ अरे?
अनन्त जीवन
अनन्त जीवन, इटर्नल लाइफ। भन्नुहोस् त, इटर्नल। कतिजना इन्टर्नल भन्छ, इन्टर्नल होइन, इटर्नल।
इटर्नल।
इटर्नल भनेको चाहिँ अनन्त जीवन। जीवन दुई प्रकारको हुन्छ, एउटा चाहिँ मोर्टल, अर्को चाहिँ इमोर्टल। विनाशी, अविनाशी।
अविनाशी।
भन्नुहोस् त, विनाशी, अविनाशी।
विनाशी।
यो हाम्रो शरीर चाहिँ के हो? विनाशी, नाश भएर जाने।
अविनाशी।
तर जुन जीवन हामीले पाएको छौँ त्यो चाहिँ के हो?
अविनाशी।
अविनाशी। अविनाशी जीवन चाहिँ किन पायौँ भन्दाखेरि के भन्नु थाहा छ तपाईँलाई? किनभने हाम्रो नाम जीवनको पुस्तकमा छ। हालेलुया।
हालेलुया।
अनन्त जीवन कसले पाएको छ? कसैले सोध्यो भने किन तपाईँले अनन्त जीवन किन पाउनुभयो? किनभने तपाईँको नाम कहाँ लेखेको छ?
जीवनको
जीवनको पुस्तकमा लेखेको छ। हालेलुया।
हालेलुया।
तपाईँको सिटिजनसिप इन्डियाको, नेपालको, इन्डियामा त अब सिटिजनसिप पाउनु सजिलो पनि छ धेरैपल्ट, देश ठुलो भएर होला। नेपालमा सिटिजनसिप म गयो भने दिन्छ मलाई? दिँदैन। यो देशमा, यो संसारमा नागरिकता पाउने त्यो साह्रो गाह्रो छ भने स्वर्गीय नागरिकता कति साह्रो। तर परमेश्वर त्यसो गर्नु भएन। परमेश्वरले एउटा सिधै मार्ग बनाइदिनु भयो। तँलाई के चाहियो भने अनन्त जीवन चाहियो भने मेरो पुत्र यीशु ख्रीष्टलाई के गर?
विश्वास।
विश्वास गर। हालेलुया। अनि यीशुलाई विश्वास गर्ने बित्तिकै पहिलो कुरा के हुन्छ?
हालेलुया।
उसको नाम चाहिँ कहाँ चढ्छ?
जीवनको पुस्तकमा
जीवनको पुस्तकमा हुन्छ।
लेखिएको छ।
हुन्छ।
हालेलुया।
हालेलुया।
अनि जसले अनन्त जीवन पाउँदैन उनीहरूको नाम चाहिँ के हुन्छ अरे? त्यो जीवनको पुस्तकबाट काटिन्छ। हालेलुया। र आज हामी त्यो जीवनको पुस्तकलाई हेर्नेछौँ आज।
हालेलुया।
बहुत इम्पोर्टेन्ट। हेलो, के अरे? जीवनको
जीवनको पुस्तक।
बुक अफ लाइफ भन्छ यसलाई। आज हामी हेर्नेछौँ बुक अफ लाइफ, जीवनको पुस्तक। सबैले भन्नुहोस् त,
जीवनको पुस्तक।
जीवनको पुस्तक। पहिला निकालौँ फिलिपी 4:3, फिलिपी 4:3, फिलिपियन्स 4:3 पढिदिउँ।
ए सच्चा जोडीदार,
हे सच्चा जोडीदार,
म तिमीलाई पनि आग्रहपूर्वक बिन्ती गर्दछु
म पनि तिमीहरूलाई आग्रहपूर्वक के गर्दछु अरे? बिन्ती गर्दछु
कि यी स्त्रीहरूलाई मद्दत गर,
यी स्त्रीहरूलाई के गर? मद्दत गर।
किनभने यिनीहरूले मसँग सुसमाचारमा परिश्रम गरे।
यिनीहरूले मसँग के सुसमाचार के गरे अरे?
परिश्रम गरे।
परिश्रम गरे।
क्लेमेन्टको साथमा पनि र मेरा अरू बाँकी सहकर्मीहरूसँग जसका नाउँ जीवनको पुस्तकमा छन्।
आमेन।
आमेन।
जसको नाम चाहिँ कहाँ छ भनेपछि ती दिदीबहिनीहरूलाई सहायता गर।
जीवनको पुस्तकमा।
उनीहरूले मलाई मात्रै होइन, क्लिमेन्ट अरू पनि प्रभुको दासहरूलाई पनि के गर्यो?
क्लेमेन्ट।
सहायता गरे, जसको नाम चाहिँ कहाँ लेखेको छ?
जीवनको
जीवनको पुस्तकमा लेखेको छ।
आमेन।
हालेलुया। भनेपछि स्वर्ग जानुको लागि चाहिँ कहाँ जानु के हुनुपर्छ? जीवनको पुस्तकमा हुनुपर्छ।
पुस्तकमा नाम हुनुपर्छ।
हालेलुया। जसको नाम जीवनको पुस्तकमा छैन त्यो व्यक्ति स्वर्ग जान सक्दैन। अब एउटा कुरो याद गर्नुहोस्, तपाईँलाई अमेरिका जानु छ या त युरोप, क्यानाडा जानु छ, अस्ट्रेलिया जानु छ, तपाईँको पैसा छ, पुरा पैसा छ अनि तपाईँ टिकट काट्नुभयो अनि के गर्नुभयो? पाउँछ?
पाउँदैन।
हजुर, पाउँदैन।
पाउँदैन।
पैसा छ भने खालि इन्डिया घुम तिमी, यहाँबाट नेपाल जाऊ, यहाँभन्दा बेसी बेसी भुटान जाऊ, बङ्गलादेश जाऊ, वरिपरिका देशहरू जाऊ, तर तपाईँ बाहिर देश जानु भनेपछि चाहिँ साह्रो छ। जानुको लागि के चाहियो?
भिजा।
भिजा
भिजा चाहियो। बिना आज्ञाको, बिना स्ट्याम्पिङ, बिना भनौँ न अनुमतिको तपाईँ अरू देशमा जान सक्नु। संसारमा अरू देशमा जानु सक्दैन भने स्वर्गमा जान सक्छ? सक्दैन। भनेपछि स्वर्गमा जाने अरूको नाम चाहिँ जीवनको पुस्तकमा लेखेको हुनुपर्छ। हालेलुया। भनेपछि स्वर्गमा के छ? एउटा जीवनको पुस्तक छ। कतिवटा पुस्तक अरे?
जीवन पुस्तक
एउटै छ। Not books, not books of life, book of life. जीवनको पुस्तकहरू होइन, धेरै पुस्तकहरू होइन, जीवनको पुस्तक एउटै छ।
एउटै छ।
भनेपछि एउटै छ मतलब जानेहरूको कमी छ। बेसी भन्दा पुस्तकहरू चाहियो नि त, पुस्तक मात्रै छ किनभने जानेहरूको कमी छ।
कमी छ।
हालेलुया। यीशुले भन्नु भएन दुईटा मार्ग छ, एउटा मार्ग के छ? फराकिलो छ, अर्को मार्ग के छ?
साँघुरो छ।
साँघुरो छ। अनि फराकिलो बाटोमा जानेहरू चाहिँ के हुन्छ अरे? बेसी, साँघुरो बाटोमा जाने कम छ, कठिन मार्गमा जाने धेरै कम हुन्छ प्रियहरू।
धेरै
तर आज प्रभुलाई धन्यवाद होस्, हामीले यीशुलाई ग्रहण गरेर हामी कठिन बाटोमा हिँडिरहेका छौँ, साँघुरो बाटोमा हिँडिरहेका छौँ। हालेलुया। र हाम्रो नाम चाहिँ कहाँ छ अरे?
जीवनको पुस्तक।
जीवनको पुस्तकमा लेखिएको छ। Praise the Lord. अब सिधा हामी जानेछौँ लुका 10 अध्याय, Luke chapter 10, Luke chapter 10, लुका रचित सुसमाचार 10 अध्याय 10 पदको 10 अध्यायको 1 पदलाई पढिदिनुहोस्।
अब यी कुरा पछि प्रभुले अरू 70 जनालाई नियुक्त गर्नुभयो र तिनीहरूलाई दुई दुई गरी आफू जान लाग्नु भएको हरेक सहर र गाउँमा आफूभन्दा अगाडि पठाउनुभयो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो पसलमा खेतालाहरू पठाइदिउन्।
आमेन।
आमेन।
हेर्नुहोस् है, तपाईँले बाइबल पढ्नुहुन्छ धेरै वर्ष भयो। आमेन। हामी बाइबल पढ्छौँ तर ध्यान दिँदैनौँ। लुका 9 अध्यायमा यीशुले 12 जनालाई पठाउनु भयो। 12 जनालाई पठायो, उनीहरू चाहिँ के हुन्? प्रेरितहरू हुन्। लुका 10 अध्यायमा फेरि प्रभुले 70 जनालाई पठाए, उनीहरू पनि चेला त हुन् तर प्रेरितहरू होइन।
होइनन्।
आमेन। 70 चेलाहरूलाई, उनीहरू चेलाहरू नै हो, चेला नै हो, तर उनीहरू प्रेरित चाहिँ होइन। ल लुका 9 अध्यायमा यीशुले पठाउनु भयो, कसलाई पठाउनु भयो?
चेलाहरूलाई।
प्रेरितहरूलाई।
प्रेरित।
लुका 10 अध्यायमा पठाउनु भयो, कसलाई पठाउनु भयो?
चेलाहरू।
70 जना चेलालाई। 70 अझ एकजना कहाँ रहेछ पुरानो नियममा?
पुरानो प्रस्थान।
मुसाले 70 जना एल्डरहरूलाई के गरेको छ?
अभिषेक।
अभिषेक गर्छ। आमेन। नयाँ नियममा यीशुले पनि 70 जनालाई के गर्नुभयो?
पठाउनु।
पठाउनु भयो। पनि पावर दिएर, अधिकार दिएर के गर्नुभयो? प्रभुले पठाउनु भयो। हालेलुया। अनि के गर्नुभयो? खेत चाहिँ के गरेको छ? पाकिसकेको छ, तर खेतालाहरू के छ अरे?
खेतालाहरू कमी छ, कमी छ।
कमी। यस कारण गएर के गर?
खेतालाहरू प्रभुले प्रार्थना गर,
गएर फलका प्रभुसँग के गर?
प्रार्थना
प्रार्थना गर कि उहाँले के गरौँ?
खेतालाहरू पठाउनु।
खेतालाहरू पठाउँ। हालेलुया। आजभन्दा 2000 वर्ष अगाडि यदि खेत पाकिसकेको थियो भने त्यति बेला जनसङ्ख्या कति थियो? 2000 वर्ष अगाडि। अहिले कति होला? यसलाई भन्छ पपुलेसन एक्सप्लोजन भन्छ, विस्फोट, जनसङ्ख्याको विस्फोट हुँदैछ।
पहिला मान्छे कम्ती थियो, अहिले भनेपछि प्रभुले भन्नुभयो कि प्रार्थना गर कि कसलाई कसको जरुरत छ, खेतालाहरू।
खेतालाहरूको।
भनेपछि गएर सुनाउनेहरू, सुसमाचार सुनाउनेहरू को? खेतालाहरू।
खेतालाहरू।
तपाईँले स्याटरडे कतिजना जाँदैछ, कतिजना अल्छी मान्दैछ, कतिजना बाना गर्दैछ, कतिजना कठोर हुँदैछ। तर याद गर्नुहोस्, यीशुले 70 जनालाई के गर्नुभयो?
पठाउनु।
पठाउनु भयो। अनि सुसमाचार सुनाउनु सबभन्दा ठुलो काम हो। सबभन्दा ठुलो काम चाहिँ के अरे?
सुसमाचार।
सुसमाचार सुनाउनु। त्योभन्दा ठुलो काम केही पनि होइन। हालेलुया।
हालेलुया।
अनि 70 जनालाई प्रभुले अधिकार दिएर पठाउनु भयो। आमेन।
आमेन।
कति भने, कति पढ्यो भने हामीले
10:1।
10:1।
लुका 10:1
एक।
1 अनि 2।
अनि 2 पढ्यौँ। त्यहाँ पढ्दै गयो भने हुन्छ, अहिले पढ्ने जरुरत छैन। र प्रभुले के गर्नुभयो? उनीहरूलाई अधिकार दिएर पठाउनु भयो।
पठाउनु।
आमेन। अनि प्रभुले अब अधिकार के के दियो त्यो पनि अलिकति हेरौँ त ल। त्यही अलिक एकदम राम्रो वचन छ भाइ, पढौँ हो अलिक है। पढ्नु त सुनिदियो 3 पददेखि।
जाऊ, हेर, म तिमीहरूलाई ब्वाँसाहरूका बीचमा पाठाहरू जस्ता गरी पठाउँछु।
भनेपछि सुसमाचार गर्नु भनेको चाहिँ के अरे? तपाईँको
पाठ।
पाठा।
पाठो, पाठो चाहिँ भेडा पाठो। अनि कसको बिचमा पठाउँदैछु म?
बस।
बाँसुहरूको बिचमा। आमामामामा, भनेपछि तपाईँलाई के हुन्छ?
खतरै छ।
खतरा, कत्रो ठुलो काम रहेछ, रिस्क, कति ठुलो रिस्क हो। आमेन।
आमेन।
सुसमाचार त्यसो हरेकको बस की बात नहीं है। आमेन। सुसमाचार सुनाउनु त्यसै। मैले अस्ति एकजनालाई भेटेँ नेपालमा, उसलाई कुनै केसमा, मर्डर केस या त कुनै केसमा पकडा परेर 40 वर्षको जेल भयो। कति?
40।
23 वर्षमा उसलाई छोड्यो। कति वर्ष?
23।
23 वर्षमा उसलाई छोड्यो। 23 वर्ष जेलमा बस्यो। अनि त्यही जेलमा उसले प्रभु पायो। आमेन।
आमेन।
अनि आज त्यही जेलमा उसले सेवकाई गर्दैछ। भन्छ त्यहाँ नेपालको जति पनि जेल छ त्यो जेलहरूमा गएर उसले के गर्छ? सेवकाई गरिरहेछ, सुसमाचार सुनाउने काम गरिरहेछ।
आमेन।
हालेलुया।
हालेलुया।
र उसले मलाई उसको लेखेको एउटा किताब दियो मलाई, त्यो मैले पढेको छु, जस्ट मलाई दिएको छ। तपाईँले चाहनुभयो भने त्यो पढ्नुहोस्। अनि एकदमै राम्रो सेवकाई गर्दैछ उसले। हालेलुया।
हालेलुया।
र उसले पनि हाम्रोबाट सायद उयो लियो होला, ग्रेजुएसन लियो योपालि। र म के भन्न चाहन्छु भने प्रभुले कस्तो कस्तो व्यक्तिलाई के गर्नुहुन्छ?
प्रयोग गर्नुहोस्।
कसद्वारा? सुसमाचारद्वारा।
सुसमाचार।
तपाईँको सुसमाचारमा शक्ति छ। तपाईँ बाँझो भएर जानु हुँदैन, तर के भएर जानुहुँदैछ? पाठो कसको बिचमा?
मसँग।
बाँझोको बिचमा। त्यहाँबाट चौथो पद।
न त पैसाको थैली, न त झोली, न त जुत्ता बोक, औ न कसैलाई बाटोमा सलाम गर।
हेलो, यदि यीशु त कठोर पो रहेछ त, मभन्दा त बहुत राम्रो पो रहेछ। ए, यीशुभन्दा म पो राम्रो रहेछु त। यीशुले त कस्तो ट्रेनिङ दिनुभयो?
पैसा नबोक्नु, झोला नबोक्नु,
के नगर्नु?
पैसा नबोक्नु,
जुत्ता नबोक्नु,
पैसा नबोक्नु, थैला नबोक्नु,
थैला नबोक्नु,
जुत्ता नबोक्नु,
जुत्ता नबोक्नु,
कसैलाई अभिवादन
कसैलाई सलाम पनि नगर्नु।
कसैलाई सलाम पनि नगर्नु, जताभावी नगर्नु।
सलाम।
अलिकति उयो माने हुन्छ नि एउटा आफ्नो उस बनाउनु, के भने आफ्नो औकातमा रहने। लुका मत्ती 10 अध्यायमा त झन् चाँदी उयो पनि लिएछ, दुईटा दाउरा पनि होइन, दुईटा पेन पनि होइन अरे,
नलाउनु
खाली खुट्टा, बिना चप्लीको, बिना जुत्ताको पठाउनु भयो। चेलाहरूलाई कसरी पठाउनु अरे?
बिना जुत्ताको।
बिना जुत्ताको पठाउनु। आज त्यसो पास्टरबाट विश्वास त्यसो पठाइदियो भने हजुर ए त्यस्तो पास्टरको धुलाई हुन्छ। त्यति मात्रै होइन, त्यस्तो चर्चमा त मान्छे जाँदैन। भनेपछि यीशु कस्तो ट्रेनिङ रहेछ त, कडा ट्रेनिङ। हालेलुया।
हालेलुया।
चेलाहरूलाई यीशुले त्यस्तो ट्रेनिङ दिनुभयो। आमेन। पढ्नुहोस् त्यहाँबाट।
आमेन।
औ जुन घरमा पसौँला, पहिला भन, यस घरलाई शान्ति होस्।
आमेन। अरूलाई सलाम दिए नगर, एउटा कुरो गर, जुन घरमा जान्छौ त्यो घरमा के गर?
शान्ति।
शान्ति। भने तपाईँ के को लागि जानुहुन्छ? सुसमाचार सुनाउनु लागि। त्यो घरमा गएर के गर्नु? सालोम भन्नुहोस् त, सालोम भनेको चाहिँ शान्ति।
शान्ति।
भनेपछि तपाईँले जब शान्ति छोड्नुहुन्छ त्यो घरमा के हुन्छ?
शान्ति।
शान्ति हुन्छ। त्यहाँ पढ्नुहोस्।
यदि त्यहाँ शान्तिको सन्तान रहेछ भने तिमीहरूको शान्ति त्यसमा रहनेछ।
आमेन। त्यो शान्तिको लायक छ भने चाहिँ तपाईँले शान्ति भन्यो भने त्यो घरमा शान्ति रहन्छ अरे। भनेपछि तपाईँलाई कति अधिकार रहेछ त? कुनै घरमा शान्ति होस् भनेपछि त्यो घरमा के हुन्छ?
शान्ति। शान्ति।
शान्ति हुन्छ। हालेलुया।
हालेलुया।
त्यहाँबाट
तर रहेनछ भने त्यो तिमीहरू कहाँ फर्किआउनेछ।
आमेन। तपाईँले शान्ति दिनु नदिनु कसको हातमा छ अरे? तपाईँको शान्ति त्यहाँ छोड्नु यदि लायक छैन भने के गर्नु अरे?
फर्केर। आमेन।
तपाईँको शान्ति तपाईँसँग फर्किन्छ अरे। भनेपछि तपाईँले के बोक्नु हुँदैछ? शान्ति बोक्नु हुँदैछ।
शान्ति।
हालेलुया।
हालेलुया।
अरूलाई तपाईँले शान्ति भन्यो भने त्यो व्यक्तिले शान्ति हुन्छ अरे। कुनै व्यक्तिलाई तपाईँले शान्ति, तिमीलाई शान्ति होस् भने के गर्नु अरे? त्यो व्यक्तिलाई के हुन्छ अरे? शान्ति। कुनै घरमा परिवारमा गएर तिमीलाई शान्ति होस् भने त्यो घरमा के हुन्छ अरे?
शान्ति।
शान्ति हुन्छ। भने हामी शान्तिका राजदूतहरू। हालेलुया। र हामी शान्तिको काम गर्नुपर्छ। त्यहाँबाट पढौँ।
औ तिनीहरूले दिएका कुराहरू खानपिन गरेर त्यसैका घरमा बस, किनभने खेताला आफ्नो ज्यालाको योग्य हुन्छ।
आमेन।
घर घर नपस। औ जुनै सहरमा पनि पस्दा तिनीहरूले तिमीहरूलाई स्वागत गरे भने तिनीहरूले तिमीहरूका सामु राखिदिएका कुराहरू खाओ।
आमेन। हेर्नु त, प्रभुले एकदम रुल रेगुलेसन बताएको छ। त्यो घरमा बस, त्यही घरमा के गर? खाऊ।
खाओ।
हालेलुया। किनभने जसले मेहनत गर्छ उसको के हो? उसको ज्याला उसले पाउनुपर्छ। आमेन।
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 अच्छा, यो भएपछि अझ पढौँ, अझै कति राम्रो छ है।
औ त्यसमा भएका रोगीहरूलाई निको पार।
के गर अरे फेरि? प्रभुले शक्ति पनि दिनुभयो।
रोगीहरू
रोगीहरूलाई के पार?
निको पार
निको पार।
निको पार।
र तिनीहरूलाई भन, परमेश्वरको राज्य तिमीहरूको नजिक आइपुगेका छ।
परमेश्वरको राज्य तिमीहरूको के आएछ? नजिक आएछ।
नजिक आइपुगेको छ।
तपाईँले त्यो भन्नुपर्छ सुसमाचार सुनाउँदाखेरि अरे परमेश्वरको नजदिक आएको छ। यीशुले जब थाहा छ पहिलो शब्द के बोल्नुभएको छ?
पश्चाताप गर, स्वर्गको राज्य नजिक
मन फिराओ, स्वर्गको राज्य निकट छ, नजदिक आइपुगेको छ।
नजिक आइसक्यो।
र तपाईँले त्यो भन्नुपर्छ, सुसमाचार सुनाउँदाखेरि भन्नुपर्छ। हालेलुया। त्यहाँबाट
तर जुन सहरमा पस्दा तिनीहरूले तिमीहरूलाई स्वागत गरेन भने त्यसका गल्लीहरूमा निस्केर भन, हाम्रा खुट्टामा टाँसिएको तिमीहरूको सहरको धुलो समेत हामी तिमीहरूको विरुद्धमा पुछ्दछौँ। तापनि तिनीहरूले यो जान कि परमेश्वरको राज्य नजिकै आइपुगेको छ।
आमेन।
आमेन।
र तिमीले के गर? जुन जसले तिमीलाई ग्रहण गर्दैन बाहिर के गरिदेऊ? धुलो के गरिदेऊ?
जाडो
झाडिदेऊ। भनेपछि त्यतिसम्म अधिकार गर्छ। अनि यीशुले त्यहाँ मत्ती 10 अध्यायमा भनेको छ, उनीहरूको हालत चाहिँ के हुन्छ थाहा छ? सदोम अनि गमोरा भन्दा पनि हालत बदतर हुन्छ अरे। त्यस्तो डरलाग्दो भने प्रभुले के दिनुभएको छ हामीलाई?
अधिकार।
अधिकार दिनुभएको छ। खुट्टा झारिदिनु चाहिँ के अरे? बहुत ठुलो उनीहरूको घाटा हो। पढ्यो अब यहाँ
म तिमीहरूलाई भन्दछु, त्यस दिनमा त्यस सहरको भन्दा सदोमको हालत सहनीय हुनेछ।
म तिमीलाई भन्दछु त्यस दिनमा त्यस सहरको भन्दा सोदोमको हालत अझ सहनीय हुनेछ भने सोदोमलाई परमेश्वर कसरी नाश गर्नुभयो?
आ
आगो र गन्धक, आगो र गन्धकले परमेश्वरले के गर्नु?
गन्धक।
सोदोम अनि गोमोरालाई के गर्नुभयो? नष्ट गर्नु। भनेपछि त्यो राम्रो हुन्छ अरे। भनेपछि कस्तो छ?
त्योभन्दा खतरनाक।
त्योभन्दा खतरनाक। जसले प्रभुको दास दासीलाई ग्रहण गर्दैन, सुसमाचार ग्रहण गर्दैन, उनीहरूको हालत त्यस्तै हुन्छ अरे। त्यहाँबाट
हाय तँलाई ए खोराजिन, हाय तँलाई ए बेथसैदा, किनकि तिमीहरूमा भएका सामर्थ्यका काम टायर र साइडनमा गरिएको भएदेखि तिनीहरूले अघि नै भाङ्गडा र खरानीमा बसेर पश्चाताप गर्ने थिए।
भए अझ त्यो छोडिदिनुहोस्। 17 पद।
तब ती 70 जना आनन्द साथ फर्केर यसो भने,
70 जना आनन्द साथ के गरे अरे?
फर्केर भने, हे प्रभु, तपाईँको नाउँले भूतहरू पनि हाम्रा वशमा आए।
फर्केर भने, हे प्रभु, तपाईँको नाममा भूतहरू अनि हाम्रो वशमा आए।
आमेन, हालेलुया।
आमेन।
आमेन।
70 जनाले आएर के रिपोर्ट दिँदैछ? प्रभु, तपाईँको नाममा हामीले दुष्ट आत्मा पनि के गर्यौँ?
वशमा
निकाल्यौँ, वशमा गऱ्यौँ भने तपाईँको नाममा दुष्ट आत्मा पनि हटेर गयो।
बस्नु।
हालेलुया।
हालेलुया।
कसले?
चेलाहरूले।
70 जना चेलाहरूले। भनेपछि यीशुले अधिकार दिएपछि त्यो अधिकारलाई तिनीहरूले के गरे? प्रयोग गरे।
आमेन।
यसरी सुसमाचार जाँदाखेरि तपाईँलाई त्यसो दिएको होइन, तपाईँलाई अधिकार दिएको छ, त्यो अधिकारलाई के गर्नुहोस्? प्रयोग गर्नुहोस्। हालेलुया।
हालेलुया।
अनि त्यहाँबाट
उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई
उहाँले तिनीहरूलाई भन्नुभयो, अब हेर्नुहोस्, यीशुले सुनेपछि के गर्नुभयो? मैले कसलाई?
शैतानलाई।
शैतानलाई
स्वर्गबाट बिजुली झैँ खसाइरहेको देखेँ।
स्वर्गबाट बिजुली चाहिँ कसलाई?
शैतानलाई।
शैतानलाई खसिरहेको
यीशुले भन्नुभयो नर्कबाट माथि आउँदै गरेको देख्यो भन्यो। यीशुले भने शैतानलाई नर्कबाट निस्किँदै गरेको देख्यो भन्यो।
भनेन, भनेन,
के भन्दैछ?
स्वर्गबाट।
स्वर्गबाट
कहाँबाट?
स्वर्गबाट।
बिजुली झैँ स्वर्गबाट
बिजुली झैँ स्वर्गबाट के अरे खसिरहेको थियो भन्नु।
खसिरहेको देखेँ,
कहाँबाट आउँछ शैतान?
स्वर्गबाट।
कहाँबाट?
स्वर्गबाट।
स्वर्गबाट आउँदैछ। अनि कसरी आउँदैछ अरे?
बिजुली
बिजुली that means
एकदम स्पिडमा।
स्पिड। चट्टानको स्पिड चाहिँ कति भयङ्कर डरलाग्दो हुन्छ। यहाँ चम्क्यो भने अर्को देशमा पुगेको हुन्छ त्यो एउटै लम्बा उयो। अनि चट्याङ भन्छ, चट्याङ, चट्याङ।
चट्याङ।
अनि मैले चट्याङ जस्तो माथिबाट के गरेको देखेँ?
खसिरहेको
कसरी, मतलब यति स्पिडसँग के भयो अरे? झऱ्यो। अब यो कुरो बुझ्नुपर्छ अलिक प्रकाशको कुरो। जब हामीले यीशुको नामलाई उठाउँछौँ, शैतान के हुँदै जान्छ? झर्दै जान्छ। कसरी झऱ्यो अरे?
बिजुली।
बिजुली।
बिजुली जस्तो स्पिड झर्दै गरेको कसले देख्यो?
येशूले
यीशुले त्यसै मन धडक कहानी त भनेको त होइन होला त, देख्यो होला त भनेको। हामी शैतानको राज्य कहाँ छ थाहा छ तपाईँलाई? यति 6 अध्यायमा स्वर्गीय स्थानहरूमा त्यसको पनि आफ्नै राज्य छ। दानियललाई 21 दिनसम्म फारस देशको राजाले रोक्यो। कुन फारस देशको राजा? शैतानले पनि प्रधानता, अधिकारीहरू, हाकिम अनि त्यसको सेना, कतिवटा डिभिजन?
चार।
त्यसको 4वटा डिभिजन छ। को अरे? प्रधानता, अधिकारी, हाकिमहरू अनि त्यसको सेना, 4टा डिभिजनमा।
प्रधानता, अधिकारी, हाकिमहरू, सेनाहरू।
त्यसले गर्दा चाहिँ के छ? सुचारू रूपमा एकदम पुरा उनीहरू के छ, पुरा एकदम भनौँ न वेल अर्गनाइज। शैतानले आफ्नो राज्यलाई वेल अर्गनाइज गरेको छ, कसरी त्यसले काम गर्ने। अनि यीशुले भन्नु, मैले शैतानलाई माथिबाट के गर्दै गरेको थिएँ?
बिजुली
बिजुली जस्तै के गर्दै झर्दै गरेको देखेँ।
देखे।
आमेन।
आमेन।
अन्त त्यहाँबाट के भन्यो?
हेर, मैले तिमीहरूलाई साँप र बिच्छूहरूलाई कुल्चिने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु।
हेर, आमेन। यो वचन तपाईँले याद गर्नु। के गर्नु यो वचनलाई?
याद गर्नु।
17 पद, लुका 10:17 पद, मुख 19,
19।
19
यो 19 पद म कस्तो याद गर्नु? हेर, मैले तिमीहरूलाई साँप अनि बिच्छुहरूलाई के गर्ने?
रोक्ने
कुल्चिने
कुल्चिने, रोद्ने भनेको छ आमामा हिन्दीमा त ट्राम्पल भन्छ नि। शैतान के गर्ने अरे? साँप अनि बिच्छुलाई कुल्चिने के दिएको छु मैले?
अधिकार।
अधिकार दिएको छु।
अधिकार। अनि त्यहाँबाट शत्रुहरूको सारा अधिकारमाथि।
अधिकार दिएको छु औ कुनै कुराले तिमीहरूलाई कुनै रीतिले हानि गर्न छैन।
आमेन।
आमेन।
स्वर्गले बिच्छुलाई रोड्ने अधिकार दिएको छ, कुल्चिने अधिकार दिएको छ। त्यहाँबाट के दिएको छ?
अनि कुनै कुराहरूले तिमीहरूलाई हानि पुर्याउने छैन।
कुनै कुरो तिमीहरूलाई हानि पुर्याउनु छैन। आमेन। भयो त यो अधिकारको कुरो। त्यहाँबाट त्यो तल हेर्नुहोस्।
20 पद। तापनि आत्माहरू तिमीहरूका वशमा छन्
चेलाहरू किन खुसी हुँदै थाहा छ? प्रभु, हामीले
दुष्ट आत्मा
दुष्ट आत्मालाई
दुष्ट आत्मालाई तपाईँको नाममा के गर्यौँ? हामीले भगायौँ अथवा वशमा गऱ्यौँ। किन खुसी हुँदैछ?
बस्न गर्नु।
भनेर रमाउनु होइन।
आज धेरै क्रिस्चियनहरूले चिन्ह चमत्कारमाथि, लडाउनु बेसी, के अरे लडेन भने धक्का पनि दिन्छ फेरि। हजुर, राम्रो नराम्रो होइन, अभिषेक त मैले देखेको छु, किन मैले अभिषेक पाएको व्यक्ति हो। आमेन।
आमेन।
पवित्र आत्माले ठुलो ठुलो काम गर्नुहुन्छ। एउटा पास्टर क्रिस भन्ने छ एकजना, तपाईँले कहिले त्यो भिडियो हेर्नुभएको छ भने थाहा हुन्छ तपाईँलाई। सेतो पेन्ट लगाएको छ उसले, you want anointing भन्छ, तिमीलाई अभिषेक गर्छ, टेक it भन्छ, ओ पर झर्दै जान्छ, माथि बसिरहेछ स्टेजमाथि, you want anointing receive भन्छ, बङ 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 लड्दै जान्छ। आमेन। त्यहाँ छुने, उसले छुने पनि जरुरत पर्दैन, अभिषेक। हालेलुया। अभिषेक बहुत शक्तिशाली हुन्छ। यहाँ यीशुले अभिषेक दिएर पठायो, उनीहरूले काम गर्यो भने खुसीले किन अरे
खुसीले
चेलाहरूले ओ प्रभु हामीले सुसमाचार सुनायौँ, आत्मा जित्यौँ भनेर भनेन, के भन्दैछ?
दुष्ट आत्माहरू
हामीद्वारा पावरको काम भयो, शक्तिशाली काम भयो, शैतानलाई हामी के गर्यौँ?
बसमा
हामी दुष्ट आत्मालाई वशमा गऱ्यो भने खुसी हुँदै थियो। तर यीशुले भन्यो,
तिमीहरूका वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाऊ।
आमेन।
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 किन नरमाऊ?
स्वर्गमा नाम लेखिएको छ।
आमेन। तिमीले दुष्ट आत्मालाई वशमा गर्यो भने नरमाऊ, तर तिमीहरूको नाम चाहिँ कहाँ लेखेको छ? स्वर्गमा लेखेको छ। स्वर्गमा जीवनको पुस्तकमा लेखेको छ। हालेलुया। भनेपछि जीवनको पुस्तकमा लेख्नु सबभन्दा ठुलो कुरो। आमेन। प्रभुलाई धन्यवाद, तपाईँ अनि मेरो नाम चाहिँ कहाँ लेखेको छ? जीवनको पुस्तकमा दर्ता गरिएको छ। आमेन। धनवानहरूको नाम छैन त्यहाँ, इन्डियाको टप टप धनीहरूको नाम त्यहाँ हुँदैन। आमेन। तर परमेश्वर धन्यवाद होस्। भनौँ न, कमजोरी, लाचारहरू, अनपढहरू, हामी अयोग्यहरू, अनुहारहरूको दनुहारकोहरू, कुनै प्रकारको कुनै कुरोमा के भनौँ घमण्ड गर्न सक्दैन, त्यस्ता व्यक्तिहरूको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ। हालेलुया। भने परमेश्वरले कहिले पनि पक्षपात गर्नु हुँदैन। हालेलुया। र किन रमाउनु?
स्वर्गमा नाम।
आमेन। तपाईँले कहिले तपाईँ रमाउनुहुन्छ? मेरो नाम चाहिँ कहाँ लेखेको छ? जीवनको। रमाउनुहुन्छ तपाईँ? खुसी हुनुहोस्। सबभन्दा ठुलो मिराकल चाहिँ, सबभन्दा ठुलो चमत्कार चाहिँ के हो? तपाईँको नाम चाहिँ जीवनको पुस्तकमा छ। आमेन। एउटा क्यान्सर जाति होला, क्यान्सर पनि जाति होला, ठिकै छ, तर त्यो क्यान्सर जाति भएर पनि नर्क गयो भने फाइदा के भयो? आमेन। बरु क्यान्सरमा मर, तर तिम्रो नाम चाहिँ कहाँ लेखेको छ? जीवनको पुस्तक। त्यो चाहिँ ठुलो कुरो, त्योभन्दा ठुलो मिराकल छैन। हालेलुया।
हालेलुया।
प्रस्थान 32:32। पढिदिनुहोस्। प्रस्थान एक्सोडस 32:32।
तापनि तपाईँले तिनीहरूका पाप क्षमा गर्नुहुन्छ होला, हुन्न भने त तपाईँले लेख्नु भएको पुस्तकबाट मेरो नाउँ निशानै मेटिदिनुहोस्।
आमेन। यो वचन सबैले पढौँ ल, यो वचन सबैले हेरौँ ल, भनौँ ल, ल सुनिलजी भनौँ।
तापनि तपाईँले तिनीहरूका पाप क्षमा
तापनि तपाईँले तिनीहरूका पाप क्षमा
गर्नुहुन्छ होला, हुन्न भने त तपाईँले
गर्नुहुन्छ होला, हुन्न भने त
तपाईँले
लेख्नु भएको पुस्तकबाट
लेख्नु भएको पुस्तकबाट
मेरो नाउँ निशानै मेटिदिनुहोस्।
मेरो नाम निशानै मेटिदिनुहोस्। मुसाले एउटा प्रार्थना गरे। जब परमेश्वर रिसायो यो इजरायलीहरूसँग, यहुदीहरूसँग साह्रै रिसायो, किनभने घरिघरि के गर्ने, कुडकुडाउनु, घरिघरि बलुवा गर्ने, घरिघरि कम्प्लेन गर्ने, घरि खानाको लागि कम्प्लेन गर्छ, घरि पानीको लागि कम्प्लेन गर्छ, घरि हामी त उहाँ त चिकन खान्थ्यौँ, कम्प्लेन कम्प्लेन कम्प्लेन, कहिले मुसाको विरुद्धमा, अरे कहिले कहिले के अरे मुसाको विरुद्धमा, कहिले हारूनको विरुद्धमा। अनि परमेश्वर साह्रै रिसाउनु भयो, अब यिनीहरूलाई म के गर्छु? नष्ट गर्छु। परमेश्वर के भन्नुभयो? यिनीहरूलाई म बाटोमै नष्ट गर्छु। त्यहाँ मुसाले प्रार्थना गरेको छ, म तपाईँसँग प्रार्थना गर्छु, आमेन, यिनीहरूको पाप चाहिँ तपाईँ क्षमा गर्नुहुन्छ, गरेन भने तपाईँले यिनीहरूको नाम चाहिँ पाप क्षमा गर्नु भएन भने, अपराधलाई क्षमा गर्नु भएन भने के गर्छ अरे?
मेरो जीवनको पुस्तकबाट नाम निकालिदिनुहोस्,
मेरो नाम जीवन पुस्तकबाट
हटाइदिनुहोस्।
ब्लटेड आउट भनेको छ, लेखेको छ, त्यो नामलाई हटाइदिनुहोस् भनेपछि उसले कन्डिसन राख्यो। आमेन। आज त्यस्तो हृदय हाम्रो हुनुपर्छ आफ्नो मान्छेहरूको निम्ति, आमेन, आफ्नो जातिको निम्ति। उसले के भन्यो? बरु मेरो नाम, म स्वर्ग जान्न, मेरो नाम काटिदिनुहोस्, तर एउटा कुरो तिनीहरू क्षमा गर्नुहोस्। आमेन।
हालेलुया।
कस्तो भन्नु, यो जुन छ नि, यो घटना छ नि जुन बहुतै बुझ्ने लायकको छ। आज त्यो हृदय तपाईँ अनि मेरोमा हुनुपर्छ। हालेलुया। आफ्ना परिवारको निम्ति तपाईँले के आफ्नो परिवारलाई बचाउन चाहनुहुँदैछ? के तपाईँले आफ्नो शाखा सन्तानलाई बचाउन चाहनुहुँदैछ? उसले त के भन्यो? होइन भने मेरो नाम जीवनको पुस्तकबाट
निकालिदिनु।
निकालिदिनुहोस्। मतलब रिस्क, कस्तो डरलाग्दो रिस्क लिएको छ, मेरो नाम जीवनको पुस्तकबाट हटाइदिनुहोस्। Blotted out my name from the book of life. कुन चाहिँ पुस्तकबाट अरे?
जीवनको पुस्तकबाट।
भने जीवनको पुस्तक रहेछ त।
6।
पुरानो नयाँ नियममा मात्रै होइन, पुरानो नियममा पनि प्रभुको दासहरूलाई थाहा थियो कि जीवनको पुस्तक छ। आमेन। अनि त्यो जीवनको पुस्तक कसको नाम छ?
हाम्रो
मुसाको नाम छ। उसलाई कन्फिडेन्स छ। आज उद्धार पाएकोहरूलाई कन्फिडेन्स हुनुपर्छ, मेरो नाम चाहिँ कहाँ लेखेको छ? जीवनको पुस्तकमा।
जीवनको पुस्तकमा।
हालेलुया।
हालेलुया।
र यहाँ मुसाले यस्तो प्रकार प्रार्थना, होइन मेरो नाम चाहिँ जीवनको पुस्तकबाट।
नाम निशान नै मेटाइदिनुहोस्,
अब सोच्ने कुरो, नामो निशान
नामो निशान मेटाइदिनुहोस्।
भनेपछि जसको नाम जीवनको पुस्तक, अब यो बुझ्ने कुरो हो, प्रकाशको कुरो, जसको नाम जीवनको पुस्तकमा लेखेको छ भनेपछि जीवनको पुस्तकको नाम काटिनु सक्ने रहेछ। यस वचनबाट के बुझ्नु हुँदैछ? जसको नाम जीवनको पुस्तकमा छ, तपाईँको नाम लेखेको अरे, तर तपाईँको चान्स छ तपाईँको नाम काटिने। धेरैले के भन्छ नि, एकपल्ट उद्धार पायो, जीवनको पुस्तकमा नाम लेख्यो, त्यहाँबाट मनमर्जी गर, आफ्नै पापमा जीवन बिताऊ। किन के भन्दैछ उसले? मेरो नाम कहाँ लेखेको छ?
जीवनको पुस्तक
तर एउटा कुरो याद गर्नुहोस्, तिम्रो नाम जीवनको पुस्तकमा लेखेको छ भने तिम्रो नाम जीवनको पुस्तकबाट काटिनु पनि
जीवनको पुस्तक।
बाँडिन सकिन्छ।
यहाँ त्यही भन्दैछ, मेरो नाम जीवनको पुस्तकबाट हटाइदिनुहोस् भनेपछि नाम अनुसार मेटाइदिनुहोस् भनेपछि ले हुन्छ नि यसरी, त्यसलाई पुरा के गरिदिनुहोस्, मेटाइदिनुहोस्।
मेटिदिनुहोस्।
नामै छैन जीवनको पुस्तकमा, नामै छैन भने कस्तो हुन्छ होला? आज यसै कारणले क्रिस्चियनहरू याद गर्नुहोस्, यीशुले त्यही कारण भन्नुभयो, धेरै त्यो दिन धेरै धेरै मेरो नाम आउनेछन् भने चाहिँ तपाईँको नाम मैले यस्तो गरेँ उस्तो गरेँ, तर म त्यसलाई भन्नेछु, के भन्नेछु?
तँलाई चिन्दैन।
म तँलाई चिन्दिनँ, ए दुष्ट मबाट।
हटिजाऊ।
भनेपछि उसको नाम जीवनको पुस्तकमा लेखेको थियो। उनले ठुलो ठुलो काम पनि समयमा गरेको थियो। त्यो भनेको छ नि, प्रभु तपाईँको नाममा मैले ठुलो ठुलो काम गरेको छु।
ठुलो ठुलो काम।
अस्ति एकजना भिडियोमा आएको थियो एउटा पास्टर, थाहा छ के भयो? हिन्दू साधु बन्यो। अनि अहिले इसाईहरूको विरुद्धमा उयो नाम बदनाम गर्दै हिँड्छ त्यसले, चन्दनको टिकाहरू लगाएर। होइन, म सोच्ने कुरो हो, एकपल्ट उद्धार पाएर त्यो पनि प्रभुको सेवक, प्रभुको दास बनिएछ, पास्टर बनिएर त्यसलाई के जरुरत पर्यो त्यो के हुने? एउटा साबस्टेन भन्ने मान्छे थियो केरलाको, 7पल्ट बप्तिस्मा लियो। कतिपल्ट? 7पल्ट बप्तिस्मा लियो पनि त्यसलाई उयो भएन, के भएन, सन्तुष्ट भएन, मैले उद्धार पाएको छु। थाहा छ, सानो मान्छे पनि होइन, ठुल्ठुलो कन्भेन्सनमा, ठुल्ठुलो कन्फरेन्समा बोलिने मान्छे, हाम्रो उता पनि आएको त्यो व्यक्ति हाम्रो हामी सानो सानो हुँदाखेरि ठुल्ठुलो कन्भेन्सन हुन्छ नि सालको, त्यो कन्भेन्सनमा आएको व्यक्ति हो। तर लास्टमा ऊ हिन्दू साधु बन्यो, जट्टा राख्यो उसले। अनि उसले भन्यो, म मर्ने बेला मलाई किन गर्नु, नगाड्नु, क्रिस्चियन रीतिअनुसार नगाड्नु, मलाई हिन्दू रीतिअनुसार चलाउनु भन्यो। सुरुवात राम्रो थियो, उसको नाम जीवनको पुस्तकमा लेखेको होला, तर त्यो कन्टिन्यू रहन्छ रहँदैन।
रहँदैन।
त्यही कारण बुझ्नुहोस्, यीशुले भनेको कुरो बुझ्नुहोस्। धेरैजना त्यो दिन आउनेछ अनि भन्नेछ, प्रभु मैले तपाईँको नाममा यो गरेँ त्यो गरेँ, तर म प्रभु त्यो दिन हुन्छ म तँलाई चिन्दिनँ। मतलब एक दिन थियो क्रिस्चियन थियो, राम्रो थियो, ठुल्ठुलो काम पनि गरेको होला, तर मैले जीवनको के गरेको थियो, नाम काटिदिएँ। हालेलुया।
हालेलुया।
भनेपछि तपाईँको नाम मेरो नाम जीवनको पुस्तक लेखेको छ। अनि हामी सुसमाचार सुनाउँदाखेरि चाहिँ उनीहरूलाई पनि विश्वास गर्यो भने जीवनको पुस्तकमा नाम लेखिन्छ। भनेपछि जीवनको पुस्तकबाट नाम काटिनु पनि सक्ने रहेछ। कुन चाहिँ पढ्यो हामीले?
प्रस्थान 32।
प्रस्थान 32 पुस्तक। बुझ्नुहुन्छ?
हजुर।
कुनै शक यसमा?
छैन।
तपाईँको नाम जीवनको पुस्तकमा लेख्यो भने त्यो नाम काटिनु पनि, किन त भन्दैछ नि त, होइन मेरो नाम जीवनको पुस्तक नाम निशान मेटाइदिनुहोस् छ होला त भनेको भने त मोसाले त्यस्तो त भनेको त होइन। आमेन। अनि जुन कुरो लेखेको छ भने त्यो मेटिनु पनि सक्छ।
सक्छ।
आमेन।
आमेन।
त्यसैले होसियार हुनु, क्रिस्चियनहरू चाहिँ बहुत होसियार हुनु, लापरवाहीको जीवन नबिताउनु। हामी work out your salvation with fear and trembling, डराउँदै अनि काँप्दै अरे उद्धारलाई के गर अरे पुरा गर। आमेन।
आमेन।
उद्धारलाई कसरी पुरा गर्नु अरे? डराउँदै अनि काँप्दै।
काम
हामी धर्म परिवर्तन गरेको होइन त, हामी धर्म परिवर्तन गरेको होइन, हामीलाई क्रिस्चियन धर्म राम्रो लाग्यो भनेर गरेको होइन त। हामीलाई ठुलो प्रभुलाई धन्यवाद होस्, उहाँले हाम्रो नाम जीवनको पुस्तकमा लेख्नु भएको छ। बडप्पन तपाईँको होइन, बडप्पन त प्रभुको हो।
आमेन।
आमेन। भन्नु होइन, तिमीले मलाई चुनेन तर मैले तिमीलाई चुनेको छु। तपाईँले चुने कोही पनि होइन। यदि तपाईँले प्रभुलाई चुनेको भए तपाईँले उहाँमाथि मेहरबानी गर्नुहुँदै थियो, उपकार गर्नुहुँदै थियो, तर होइन, तैँले मलाई चुनिनस् तर मैले तँलाई चुनेको। आमेन। र यसकारण गएर फल फला अनि त्यो फल तिमीहरूमा रहिरहोस्। यूहन्ना 15:16 त्यही भन्छ। र तपाईँ अनि हामीले गएर फल फलाउनेहरू। हालेलुया।
हालेलुया।
जीवनको पुस्तक अर्को भजन 69:28।
जीवनको पुस्तकबाट तिनीहरूको नाउँ मेटियोस् र धर्मात्माहरूका साथमा नलेखियोस्।
बुझ्नुहुन्छ? फेरि एकपल्ट पढौँ।
जीवनको पुस्तकबाट तिनीहरूको नाउँ मेटियोस्।
अनि के भयो? यो दाउदले के भन्दैछ? जीवनको पुस्तकबाट तिनीहरूको नाम चाहिँ के गरेछ अरे?
मेटियोस्।
भनेपछि क्लियर भयो त अहिले?
हजुर।
एउटा विश्वासी राम्रो छ, आमेन, तर उसले आफ्नो मनमर्जीमा पापमा जीवन बिताउँछ, अपराधमा जीवन बिताउँछ। आमेन। के कन्फिडेन्स राखेर मैले त यीशुलाई विश्वास गरेँ, मेरो नाम त के छ जीवन। जब के हुन्छ न्यायको समयमा भरे ऊ कहाँ हुन्छ? होसियार। यसै कारणले एउटा सिद्धान्त छ, वान सेभ अलवेज सेभ। एकपल्ट बाँचेपछि सधैँको लागि बाँचेको भन्छ, तर त्यो होइन। एकपल्ट बाँचेपछि सधैँको लागि बाँचे भन्छ नि त्यो, वान सेभ अलवेज सेभ।
सधैँलाई बाँच्नु
एकपल्ट बाँचेपछि चाहिँ सधैँको निम्ति। नाम जीवनको पुस्तकमा काटिनै सक्दैन भन्ने व्यक्तिहरू पनि छ, तर होइन, यो वचन अनुसार चाहिँ के भन्दैछ? नाम लेखेको छ भने काटिनु सक्छ। यसो कुनै तपाईँलाई समस्या, कुनै शङ्का, तपाईँलाई कुनै प्रश्न छैन?
छैन। छैन। छैन।
कति राम्रो तपाईँहरू। प्रकाश 3 अध्याय 4 अनि 5। ल विकासजी पढिदिनु। प्रकाश 3।
प्रकाश 4:3 नि।
3:4।
तर सार्डिसमा कति व्यक्तिहरू छन् ए होइन,
पढौँ पढौँ।
जसले आफ्ना लुगा राम्रोसँग हेर्नु छैन, नदेख्नु
ल कसरी पढिदिन्छु, उहाँले चस्मा लगाएको छैन।
तर सार्डिसमा कति व्यक्ति छन्
त सार्डिस भन्ने मण्डली धेरै कतिजना व्यक्तिहरू छन्
जसले आफ्ना लुगा बटुलेका छैनन्,
लुगा
बटुलेका छैनन्,
बिटुलो पारेका छन्।
बिटुलो पारेका छैन, गन्दा गरेको छैन।
बिटुले
बिटुलेका छैनन्।
कुन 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 लुगा? धार्मिकताको लुगा, धार्मिकताको वस्त्र।
धार्मिकताको लुगा।
आमेन।
आमेन।
तपाईँ अनि हामीले कुन चाहिँ लुगा लगाएका छौँ?
धार्मिक
धार्मिकताको वस्त्र।
धार्मिकताको वस्त्र लगाएका छौँ। हालेलुया।
हालेलुया।
र धार्मिकताको वस्त्र लगाएकोहरू त्यसलाई मैला नगर्नु।
हालेलुया।
त्यही भनेको हिफाजतको साथमा जीवन चलाउनु। अहिले धेरै क्रिस्चियनहरू चाहिँ लापरवाहीको जीवन, म दुःख लाग्छ मलाई, रुनु मन लाग्छ कहिले कहिले, लापरवाहीको जीवन। अनि त्यहाँ लेखेको छ नि, तिनीहरूले गर्दा चाहिँ ख्रिस्टको बदनाम हुन्छ। तिनीहरूले गर्दा के अरे ख्रिस्टको बदनाम हुन्छ। यसै कारणले गर्दा एउटा कुरो चाहिँ तपाईँलाई भन्छु म, अरूलाई नहेर्नु। किन गर्नु अरे?
अरूलाई
अरूलाई नहेर्नु, कसैलाई नहेर्नु, खालि हेर्नु भने प्रभुलाई हेर्नु।
आमेन।
किन प्रभु मात्र के छ? सिद्ध हुनुहुन्छ।
आमेन।
कुनै व्यक्तिलाई नहेर्नु। सायद तपाईँलाई त्यो व्यक्तिलाई प्रभुमा ल्याएको होला, त्यो व्यक्तिलाई प्रभुलाई तपाईँलाई हुर्काएको पनि होला, तर तिनीहरूको पछि नजानु। होसियार। उनीहरूले वस्त्रलाई के पारेको छैनन्, बिटुलो पारेको छैन, अथवा गन्दा गरेका छैनन् भने वस्त्रलाई तपाईँले के राख्नु, के राख्नु?
बिटुलो पारेका छैनन्,
सफा राख्नु।
सफा राख्नुपर्छ।
धार्मिकताको वस्त्रलाई तपाईँले सफा राख्नु, गन्दा हुन नदिनुहोस्।
आमेन। तिनीहरूले मसँग सेता लुगा लगाएर हिँड्नेछन्,
तिनीहरूले मसँग सेता लुगा लगाएर हिँड्नेछन्।
हिँड्नेछन्।
आमेन।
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 भनेपछि यीशुले सेतो लुगा लगाउँछ, पवित्र हो। हालेलुया। हामी पनि उहाँसँग त्यो लुगा लगाउनेछौँ।
हालेलुया।
अन्त
आमेन।
किनकि तिनीहरू योग्यका छन्।
तिनीहरू योग्यका छन्,
जसले जित्छ त्यसलाई यसरी सेता लुगा पहिराइदिन्छु
जसले जित्छ त्यसलाई म सेतो लुगा पहिराइदिन्छु।
र म कुनै रीतिले पनि
कुनै रीतिले पनि,
त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिने छैन।
यहाँ कसले भन्दैछ?
प्रभु येशूले।
यीशु आफैले भन्दैछ, कुनै रीतिले पनि उनीहरूको नाम जीवनको पुस्तकबाट मेटिने भनेपछि पुरा यो त 100% कन्फर्म हुँदैछ कि जीवनको पुस्तकमा लेखे पनि काटिने पनि।
आमेन। मेटिने छैन। Praise the Lord.
यसै कारणले क्रिस्चियन नबन्नु बेसी। हजुर, क्रिस्चियन जस्तो काम गरेको।
Yes, yes.
हजुर, Christian means Christ, like Christ, यीशु जस्तै होइन भने क्रिस्चियन धर्म त धर्म परिवर्तन गर्दा अहिले हामीले धर्म परिवर्तन गरेको होइन, हामीले त के भनौँ जीवन परिवर्तन गरेको।
Amen.
आमेन।
Amen.
त्यो व्यक्तिको नाम जीवनको पुस्तकमा लेखेको छ। कस्तो साधारण कुरो हो, त्यसको महत्त्व नबुझेर पो त आज क्रिस्चियनहरूले लापरवाहीको जीवन बिताइरहेको छ।
होइन।
हामी त साँच्चै भनौँ भने नि करोडौँ करोड करोडपति भन्दा पनि हामी खुसी हुने हो व्यक्तिहरू, नाचिरहनु पर्ने भनौँ न। जोसँग शान्ति, शान्ति कोसँग छ? तपाईँसँग छ। अनन्त जीवन कोसँग छ? आनन्द कोसँग छ? अन्त सब कुरो राम्रो राम्रो कुरो तपाईँसँग छ। गोजीमा पैसा नहोस् न, सब तपाईँसँग छ। हालेलुया, आमेन। तपाईँ नाचेर डिस्को डान्स गरिने बाटोबाट। आमेन, हालेलुया।
Hallelujah.
त्यस्तो खास क्रिस्चियन त्यस्तो हुनुपर्ने, तर होइन, त्यसको नाम कुनै रीतिले उनीहरूको नाम जीवनको पुस्तकबाट म काट्दिनँ।
मेटिने छैन।
आमेन,
म त्यसको नाउँ मेरो पिताको सामने र उहाँका दूतहरूका सामने स्वीकार गर्नेछु।
आमेन,
आमेन।
आमेन।
हालेलुया।
हालेलुया। म तिनीहरूको नाम चाहिँ मेरो पिता अनि मेरो दूतहरूको सामने पनि के गर्छु, त्यसलाई स्वीकार गर्नेछु।
स्वीकार गर्नेछु।
हालेलुया। यीशुले भन्नुभएको छ मत्ती 10 अध्यायमा, जसले मलाई ग्रहण गर्छ त्यसले मेरो पितालाई ग्रहण गर्छ। आमेन। अनि जब मानिसहरूको सामने मलाई ग्रहण गर्छ भने म पनि मेरो पिता अनि स्वर्गदूतको सामु त्यसलाई के गर्छु?
ग्रहण गर्छु।
गर्छु। हालेलुया। जसले मलाई के गर्छ, मलाई रिजेक्ट गर्छ, म पनि पिताको सामु त्यसलाई के गर्छु? रिजेक्ट गर्छु। हालेलुया। Very simple. र होसियार क्रिस्चियनहरू के अरे?
होसियार।
होसियार। आमा बाउ क्रिस्चियन छ भन्दा छोराछोरी उद्धार पाउँदैन। साल्भेसन भन्ने उद्धार भन्ने कुरो चाहिँ इन्डिभिजुअली हो, ट्रान्सफर हुँदैन कसैको। हेलो, के हुँदैन? ल मेरो उद्धार भन्छ नि, कतिपल्ट भन्छ नि, हो मेरो आयु त त्यो लागेको होस् हो प्रभु। कसैलाई बेसी माया गर्छ भने मेरो आयु पनि त्यसलाई लागेको होस्, लाग्छ?
लाग्दैन।
तपाईँ माया गरेर पो त्यसो भनेको त, त्यो आयु ट्रान्सफर हुँदैन। आयु कसरी ट्रान्सफर गर्छ? परमेश्वरले मात्रै गर्छ। 15 वर्ष बढाउनु, 100 वर्ष बढाउनु, 900 वर्ष जिउनु परमेश्वरको हातमा छ।
यस।
बुझ्नुहुँदैछ? अनि यो पनि यो उद्धार ट्रान्सफर हुँदैन। आमा बाउ क्रिस्चियन त बच्चा लोग भी उद्धार आयो। यसै कारण you have to work out, आफैले तपाईँ उद्धारको मार्गलाई बनाउनुपर्छ। आमेन। दुःख कुरो, दुःख कुरो। आज सबैजना बराबरीको उद्धार पाउँदैन। सबैजना बराबरी भए, परिवारमा 6 जना छ भने 6 जना त्यस्तै भए त। आमेन। कोही माथि छ, कोही तल छ। बुढा एकदम आत्मिक छ भने बुढी आत्मिक छ भने बुढा बराबरी, ग्रोथ बराबरी हुनुपर्छ। ग्रोथ बराबरी, सङ्गति पनि बराबरी हुनु पर्यो। आमेन। Praise the Lord.
Praise the Lord.
भने जीवनको पुस्तकको नाम काटिने रहेछ त, हो कि होइन हौ?
हो।
प्रकाश 20:12।
मैले ठुला र साना सबै मरेकाहरू र सिंहासनको सामने उभिरहेका देखेँ। औ पुस्तकहरू खोलिएका थिए औ अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। औ तिनीहरूले जे जे गरेका थिए ती पुस्तकहरूमा तिनीहरूका काम लेखी बमोजिम ती मरेकाहरूले इन्साफ भएको, मरेकाहरूका इन्साफ भएको थियो।
अब ध्यानसँग सुन्नु, यहाँ यूहन्नाले के भन्दैछ प्रकाशको पुस्तकमा? उनीहरूको सामने धेरै पुस्तकहरू थियो अनि अझ एउटा पुस्तक थियो। कति थियो अरे? धेरै पुस्तक थियो अनि एउटा पुस्तक। कतिवटा? धेरै पुस्तक पनि छ अनि एउटा पुस्तक छ।
अझै एउटा मात्र।
अब धेरै पुस्तकमा चाहिँ के छ? तिनीहरूले गरेको
काम हो।
भनेपछि संसारमा नराम्रो काम गर्नेहरू छैन। क्रिस्चियनहरूभन्दा पनि उद्धार नपाएको राम्रो राम्रो छ। क्रिस्चियनहरू सायद त्यस्तो राम्रो काम गर्दैन होला, तर उनीहरू त्यो काम गर्छ। तपाईँ देख्नुहुन्छ बाटो बाटोमा पानी पिलाउनेहरू, सर्बत पिलाउनेहरू, नराम्रो काम हो?
हजुर। देखेछु। राम्रो।
फ्रीमा आँखाको operation, cancer operation, treatment, free treatment, अनाथहरू पालिरहेछ, ठुलो ठुलो काम गरिरहेछ, बुझ्नु, भोज लगाइरहेछ, फ्रीमा खिलाउँछ बाटोमा। सायद धेरै क्रिस्चियन त्यो गर्दैन। अन्य जाति उद्धार पाएको छैन तर त्यो काम गर्दैछ। राम्रो काम नराम्रो काम, त्यो राम्रो काम पनि त्यहाँ लेखेको छ। अनि प्रभुले खोल्छ यसो, वाह तिम्रो नाम के हो? वाह बहुत राम्रो काम गरेको रहेछ तिमीले त, हेर त तिमीले यस्तो काम गरेछौ, यस्तो काम गरेछौ, बहुत बहुत राम्रो काम, साबास साबास साबास। के लेखेछ त्यसमा? के लेखेछ?
स्याबास।
राम्रो काम लेखेछ भने नराम्रो काम पनि लेखेछ, राम्रो काम नराम्रो काम पनि लेखेछ, राम्रो काम पनि लेखेको छ।
राम्रो काम।
तर अर्को पुस्तकमा चाहिँ तर त्यहाँ चाहिँ के छैन। ल तिमीले राम्रो काम गर्यो त ल हेरौँ है, त्यो पुस्तकमा तिम्रो नाम छ कि छैन? यो नाम त्यो छ, संसारको सबै मानिसको नाम त्यसमा छ, कामहरू पनि छ, क्रिस्चियनको होस् अन्य जातिको सब लेखेको छ। कस्तो क्रिस्चियन तिमी त, तेरिका मातेर हिँड्ने क्रिस्चियन पो रहेछौ तिमी त, झगडा त बुढी पुरा कुट्दो रहेछ मोरा, क्रिस्चियन तिमी त अन्त खैनी खानु छोडेको छैन रहेछ, उही व्यभिचार त बहुत गर्दैन तिमीले। अनि के हुन्छ त्यहाँ? सब कुरो त लेखेको छ त, एक एकवटा कुरो त्यहाँ लेखिन्छ, त्यहाँ लेख्यो। अनि राम्रो राम्रो काम लेखेको एउटा अन्य जाति जसको नाम के छैन
जीवनको पुस्तकमा छैन।
यहाँ, धर्मको त्यो पुस्तकहरूमा छ, राम्रो काम नराम्रो त सब कुरो छ त्यहाँ। अन्त ल नि त तिम्रो नाम हेरौँ, त्यसमा छ कि छैन, जीवन पुस्तकमा छैन। आमेन। भने कुन चाहिँ इम्पोर्टेन्ट हो?